कुनै पनि क्षेत्रमा लागेका मान्छेको त्यो क्षेत्रमा उही रफ्तारको यात्रा सधैँ हुँदैन। कहिले यात्राले गति लिन्छ, कहिले यात्रा सुस्ताउँछ। यो क्रम कला यात्रामा झन टटकारो देखिन्छ। कला क्षेत्रको यात्रामा निस्किएका कलाकारहरू कहिले निकै चल्छन्, कहिले उनीहरूको काम र दाम दुवैमा कमी आउँछ। हो, यही बेला कतिपय कलाकारले कला यात्राबाट आफ्नो बाटो मोड्ने गरेका छन्। चल्न छाडेर अथवा कला यात्राको गति कमजोर भएरै मात्र पनि होइन, धेरै कलाकारले विवाहपछि कला क्षेत्र छाडेका छन्। कोही सुनौलो भविष्यको सपना देखेर विदेश पलायन भएका छन्। तर कला यात्रामा निस्किएर यो यात्रा मोडेका कलाकारहरू कला क्षेत्र बाहिर रहँदा आफू खुसी साथ नरहेको बताउँछन्। त्यसैले पनि होला कला यात्राबाट बाटो मोडेका कलाकार पुनः कला क्षेत्रमै फर्कने क्रम पनि बढ्दो छ। आज हामी कला क्षेत्रमा आफ्नो राम्रो पहिचान हुँदाहुँदै पनि कला क्षेत्र छाडेर अन्यन्त्र गएका र अन्तत अभिनयमै फर्किएका 10 कलाकारको कमब्याक कस्तो देखियो भन्ने विषयमा चर्चा गर्दैछौँ। पहिलो, सरोज खनाल। नेपाली चलचित्र क्षेत्रमा धेरैले पत्याएको र चिनेको नाम हो सरोज खनालको। कला क्षेत्रमा आफ्नो अभिनयलाई सबैले रुचाइरहेकै बेला आफ्नो जुन जस्तो सुकिलो भविष्य कुल्चेर सन्तानको उज्यालो भविष्यका लागि खनालले नेपाली कला क्षेत्र छाडे। उनी नेपाली सिनेमामा चल्दा चल्दै सन् 1998 डिसेम्बरमा अमेरिका उडे। अमेरिका उडेको 17 वर्षपछि उनी फेरि नेपाल फर्किए। नेपाल फर्किएसँगै उनी अभिनयमा लागे, तर धेरैले उनी नेपाल फर्किएपछि आलोचना गरे। जवानीको श्रम, पसिना र ऊर्जा अमेरिकामा बेचेर बुढेसकाल बिताउन नेपाल फर्किए सरोज खनाल भनेर धेरैले आलोचना गरेपछि उनले सन्तानको भविष्यले आफूलाई गम्भीर बनाएको बताएका थिए। नेपाल फर्केसँगै उनले नाइ नभन्नु ल 2, मानव, प्रेमगीत लगायत केही चलचित्रमा काम गरे। उनले अभिनय गरेका र रिलिज भएका चलचित्रले राम्रै व्यापार पनि गरे, तर उनकै कमब्याकले उक्त फिल्म चलेका हुन् भन्न सक्ने अवस्था छैन। प्रेमपिण्ड, आमा, पुकार, दुश्मन, कसम जस्ता हिट चलचित्र दिएका सरोज खनालले पुरानो क्रेज भने खासै फर्काउन सकेनन्। उनको कमब्याक पनि पुस्तान्तरणको मारमा परेको देखिन्छ। अर्की करिश्मा मानन्धर। करिश्मा मानन्धरका बारेमा धेरैलाई धेरै कुरा थाहा भएको हुनुपर्छ। उनको रूपको आजसम्म पनि चर्चा चलिरहन्छ। उनलाई नेपाली सिने उद्योगकी सबैभन्दा राम्री नायिकाका रूपमा लिने गरिएको छ। सामान्य बुनुकेशी विनोद मानन्धरसँगको वैवाहिक सम्बन्धसँगै करिश्मा बनेकी हुन्। उनले 2042 सालमा सन्तानबाट नेपाली सिनेमामा यात्रा सुरु गरेकी थिइन्। कस्तुरी, भाउजू, ट्रक ड्राइभर, सपना, अल्लारे, बसन्ती, जिन्दगानी लगायत 70को हाराहारीमा फिल्म खेलेकी करिश्माले ढुकढुकी चलचित्र निर्माण गरिन्। तर सिनेमाले अपेक्षा गरेअनुसार व्यापार नगरेपछि उनी अमेरिका लागिन्। उनले पनि आफ्नी छोरी कविताको भविष्यका लागि अमेरिका गएको बताए पनि बीचमा नेपाल आएर जिद्दी बनाइन्। यो चलचित्र पनि असफल भएपछि उनी लामै समय चलचित्रबाट टाढा रहिन्। उनले अमेरिकाको बसाइपछि कमब्याक गर्ने भनेर मायजबार, बसमा छैन यो मन, मायाको बारीमा लगायतका आधा दर्जन चलचित्रमा काम गरिन्, तर उनको कमब्याक उत्साहजनक भएन। गत वर्ष मात्रै उनले फागु चलचित्र निर्माण गरिन्, त्यो पनि राम्रो चलेन। यस हिसाबले हेर्ने हो भने उनको कमब्याक पनि सुखद देखिँदैन। गौरी मल्ल। नायिकाभन्दा पाको उमेरको भूमिकामा जमेकी नायिका हुन् गौरी मल्ल। सन्तान चलचित्रबाट सिने नगरीमा प्रवेश गरेकी गौरीले एक दशकभन्दा बढी सिनेमा क्षेत्रमा तहल्का मच्याइन्। कन्यादान, स्वर्ग, सरस्वती, सन्यास, नाता, बसन्ती, हिरो लगायतका सिनेमामा काम गरेकी गौरी श्रीमान प्रज्वल भण्डारीसँगको सम्बन्ध विच्छेदसँगै जापान गइन्। पछि जापानबाट अमेरिका बसाइँ सरेकी गौरीले अमेरिकामा लामो समय बिताइन्, तर नेपाल छँदाको दर्शकको माया र नेपाली सिनेमाको मोहले छोड्न सकेन। अन्तत उनी सन् 2015मा नेपाल फर्किएर नेपाली सिने जगतमा सक्रिय हुने जोस देखाइन्। उनले सिंहदरबार नामक टेलिसिरियलमा अभिनय गरेर चर्चा बटुलिन्। सँगै उनले फागु चलचित्रमा काम समेत गरिन्, तर उनको पुरानो क्रेज अझै फर्कन सकेको छैन। उनी एक सशक्त अभिनय गर्ने कलाकार भए तापनि पुरानो क्रेज फर्काउन अझै मेहनत गर्नुपर्ने देखिन्छ।
निखिल उप्रेती। निखिल उप्रेतीले आफ्नो छुट्टै क्रेज र माहौल नेपाली सिनेमामा बनाउँदा बनाउँदै सञ्चिता लुइटेलसँग दोस्रो विवाह गरेर एकाएक मुम्बई हानिए। पिञ्जराबाट डेब्यू गरेका निखिलले डरलाग्दा फाइटका स्टन्ट गरेर सबैको मन जिते पनि दोस्रो विवाह गरेपछि आलोचनाको शिकार बन्न पुगे। झन्डै 5 वर्ष मुम्बईमा बसेपछि भैरव चलचित्रबाट गएको वर्ष उनले कमब्याक गरे, जुन चलचित्रले राम्रो व्यापार गर्न सफल भयो। उनको कमब्याकलाई दर्शकले उत्साहपूर्ण ढङ्गले साथ दिए। उनले लगत्तै लुटेरा चलचित्रमा काम गरे, त्यो पनि सफल भयो। यस हिसाबले हेर्ने हो भने उनको कमब्याक सुखद रह्यो। नेपाली सिनेमामा उनले आफ्नो क्रेज फर्काउन सफल भएका छन्। उनको हातमा अहिले पनि संरक्षण, निर्भय जस्ता चलचित्र छन्। मनिषा कोइराला। बलिउड नगरीमा हंगामा मच्याएकी नायिका हुन् मनिषा कोइराला। नेपाली मूल राजनीतिमा राम्रै वर्चस्व राख्न सफल कोइराला परिवारकी मनिषाले सौदागरबाट बलिउड यात्रा गरिन्। नेपाली भएका कारण उनले सुरुवाती समयमा फेरि भेटौँला नामक नेपाली चलचित्रमा काम गरिन्, जसले उनको क्रेज नेपाली दर्शकमा बेग्लै बनाइदियो। करियर चम्किएसँगै उनी बलिउडमा निकै व्यस्त भइन्, तर समय सधैँ एकनास रहेन। उनी बिस्तारै बलिउडबाट ओझेलमा पर्दै गइन् र दिपेन्द्र के खनालको निर्देशनमा बनेको नेपाली चलचित्र धर्मामा राजेश हमालको जोडी भएर काम गरिन्। त्यसबाट उनी नेपाली चलचित्रमा कमब्याक गर्न चाहन्थिन्, तर नतिजा उल्टो आयो। उनी नेपाली सिनेमामा पनि जम्न सकिनन्। पछि सम्राट दाहालसँगको वैवाहिक जीवन पनि सफल नहुनु, पाठेघरको क्यान्सरसँग जुझ्दै जीवन सङ्घर्ष गरेकी मनिषा यति बेला चलचित्रमा त्यति सक्रिय छैनन्। शिवश्रेष्ठ। एक्सन स्टार शिवश्रेष्ठ धेरैले रुचाएका कलाकार हुन्। जीवनरेखा, चिनो, ट्रक ड्राइभर जस्ता दर्जनौं चलचित्रमा आफ्नो अभिनयको जादु छर्न सिपालु शिवश्रेष्ठले एक दर्जन बढी पाकिस्तानी चलचित्रमा पनि काम गरिसकेका छन्। एग्री यङ म्यानको नामले परिचित शिवले पनि राजु राजा राम चलचित्रपछि लामै समय ग्याप गरे। गएको वर्ष बागमतीबाट कमब्याक गरेका शिवको यो चलचित्र असफल भएपछि दर्शक मात्रै होइन, शिव स्वयं निर्माता र निर्देशकसँग रिसाए। फेरि उनी एक्सन नामक चलचित्र लिएर आए तापनि धेरैलाई उनको चलचित्रकै नाम समेत सुन्न पाएनन्। तथापि उनी आफैले लामो समयदेखि खुकुरी कान्छी बनाउने भनेर हिँडेका छन्। उत्तम प्रधान। नेपाली दर्शकले सम्झिरहने र बेला बखतमा खोजिरहने नाम हो उत्तम प्रधान। टेलिसिरियल मुक्ति र ब्लकबस्टर चलचित्र दर्पण छायामा अभिनय गरेका उत्तमले त्यसपछि 2 दर्जन जति नेपाली चलचित्रमा काम गरे। काम राम्रो हुँदाहुँदै पनि पलायन भएका उत्तमले इसाराबाट नेपाली चलचित्रमा कमब्याक हुन खोजे, तर समय र परिस्थिति उनले सोचे जस्तो थिएन। फलस्वरूप उनको इसाराले कमाल गर्न सकेन। त्यसबीचमा उनी कुनै निर्माता निर्देशकको नजरमा परेनन्। सुन्नमा आए अनुसार उनी राम्रो ब्यानरमा नेपाली चलचित्रमा फेरि काम गर्न इच्छुक छन्। त्यसैका लागि पछिल्लो समय उनी बेला बखतमा नेपालमा हुने विभिन्न कार्यक्रममा सहभागी हुन आइपुगेका हुन्छन्। सुस्मिता केसी। झण्डै 5 वर्षको अन्तरालपछि सुस्मिता केसी बम्जन पनि म त तिम्रै हुँ लिएर नेपाली सिनेमामा फर्किन्। भुवन केसीसँगको सम्बन्ध विच्छेद पश्चात गुमनाम जस्तै भएर बसेकी सुस्मिताले त्यसबीचमा भारतीय नागरिक सहन जैसवालसँग विवाह गर्न लागेको भन्ने खबर आयो। नेपाली बाबु, तत साह्रै बिग्रिस्ने बद्री, सुपरस्टार, म तिमी बिना मरिहाल्छु जस्ता चलचित्रमा काम गरिसकेकी सुस्मिताले छोरा अनमोललाई निर्माता बनाएर म त तिम्रै हुँ बनाइन्, जसमा उनी आफैले पनि अभिनय गरेकी छन्। आकाश श्रेष्ठ, ज्योत्सना जोशी लगायतलाई लिएर निर्माण गरिएको यस चलचित्रले ठिकठाक व्यापार गर्यो। यसर्थ उनको कमब्याक सोचे जस्तो राम्रो हुन सकेन। रमेश उप्रेती। तत्कालीन समयका चक्लेटी नायक रमेश उप्रेती पनि नेपाली सिनेमामा राम्रो क्रेज हुँदाहुँदै अमेरिका हानिएका थिए। पराई, 16 वर्षे जोबन, तिम्रो माया 99 मेरो माया 100, यो मायाको सागर लगायतका दर्जनौं हिट चलचित्र दिएका रमेश मायाको जालमा चलचित्र खेलेर 2062-63 को आन्दोलनको समय अमेरिका गए। केही समयका लागि अमेरिका गएका रमेश पछि उतै बस्न थाले। झण्डै 9 वर्ष अमेरिका बसेका रमेश ब्रासलेट चलचित्रबाट कमब्याक गर्दैछन्। उनको ब्रासलेट चलचित्र भदौ 17 गतेबाट रिलिज हुँदैछ। विराज भट्ट। अर्का एक्सन स्टार विराज भट्ट नेपाली सिनेमामा कमब्याक गर्न खोजेका नायक हुन्।
अग्निपथबाट नेपाली सिनेमामा छिरेका विराजले राजेश हमाल र निखिल उप्रेतीको स्थानलाई परिपूर्ति गर्दै आएका थिए। 2 दर्जन बढी चलचित्रमा अभिनय गरेका विराजको राम्रो क्रेज नेपाली दर्शकमा रहँदा रहँदै भोजपुरी चलचित्र खेल्न दक्षिणतर्फ हानिए। नायक निखिल उप्रेतीको भैरवबाट चुलिएको क्रेज देखेर उनी पनि नेपाली सिनेमामा फर्किएको भन्ने एकाथरीको टिप्पणी पनि छ। उनले जय परशुरामबाट कमब्याक गर्दैछन्।